कलकत्ता गएर केयरटेकरको कुरा गरेपछि अब आउने 2 तारिक चाहिँ विमल गुरुङले अल पार्टी मिट चाहिँ के को लागि राख्छ? अब नयाँ आइएएस आउँदैछ के एज केयरटेकर, लु है सनाई बाजा गाजा गरेर चाहिँ स्वागत गर्नुपर्छ भन्नुको लागि चाहिँ अल पार्टी मिट राखेको हो। नमस्कार जोरको सोलाई। एउटा विमल गुरुङको भक्तले कमेन्ट गरेछ कि विमल गुरुङ नै गोर्खाल्यान्ड हो, बुझ्यौ नि भनेछ क्या। यस्तो मानसिकता भएको भक्तहरूलाई भन्न चाहन्छु क्या, सपोज विमल गुरुङको ग्याङ भयो भने चाहिँ ए होइन होइन गोर्खाल्यान्डको चुनावको प्रतिस्पर्धा भएको हो नि भनेर भन्दा हुन्छ? हुँदैन होइन। त्यसै कारण यो भक्तहरूले चाहिँ नि त्यो भगौडे नेतासँग चाहिँ हाम्रो जातिगत मुद्दाको पवित्र शब्द गोर्खाल्यान्डलाई चाहिँ तुलना गरेर अपमान गर्ने कोसिस नगर्नु। जति तिमीहरूले गोर्खाल्यान्डको नाममा धन्दा गरेर चाहिँ गोर्खाल्यान्डलाई अपमान गर्छ तिमीहरूको भगौडे नेतासँग चाहिँ जोडेर, त्योभन्दा भयङ्कर अपमान विमल गुरुङको हुन्छ। अनि जुन व्यक्तिले आफ्नै छोरा अनि छोरीको नाम एसआइआरको अन्डर एजुकेसनबाट क्लियर गर्नु अझैसम्म सकेको छैन, यस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ फेरि गोर्खाल्यान्डको अभिभावक भनेर चाहिँ मान्नुपर्ने अचम्म लाग्दो कुरा छ। जनताले नि बुझ्नुहोस् न, आफ्नै छोराछोरीको नाम त एसआइआरमा क्लियर गर्नु सकेको छैन हो, यस्तोहरूले ल्याउँछ गोर्खाल्यान्ड? यी ल्याउँछ। यिनीहरूलाई सरकारले राखेको प्याकेट भोट हो। गोर्खाल्यान्डको नाममा बारम्बार यही प्याकेट भोटको धन्दा गरिरहन्छ यिनीहरूले। यहाँ गोजा मोमो मात्र कुरा छैन, गोजा मोमो, गोरा मोमो, क्रामाक्पा, यता गोरा निमो, सबै त्यही हो, प्याकेट भोट हो, धन्दा चल्नु छ गोर्खाल्यान्डको नाममा। अनि कुन मुखले, कुन एङ्गलले, कुन आधारमा विमल गुरुङ गएर चाहिँ कलकत्तामा बात मारेको? एउटा पार्टीको नेता भएर पार्टीको मुद्दा लिएर गयो भने चाहिँ कोही बात छैन। अनि आइन्दादेखि चाहे गोजा मोमो होस्, चाहे गोरा मोमो होस्, चाहे गोरा निमो होस्, चाहे क्रामाक्पा होस्, जति नै बैठक गर्छ पार्टीगत मुद्दा लिएर बैठक गर्नुहोस्। स्पष्ट छ, तपाईँहरूले जातिगत मुद्दा बोक्नु सक्दैन, तपाईँहरूको पार्टीको मुद्दा बोक्नुहोस्। गोजा मोमोको बेस्ट अफ the best, गोरा मोमोको छैटौँ अनुसूची, अरू के के के। मैले यो किन भने भन्दाखेरि चाहिँ विमल गुरुङ कलकत्तामा हुँदा हुँदा त भाजपाको नेताहरूले बङ्गाल विभाजन हुँदैन भन्दा पनि चुइँ बोल्नु नसक्नेहरू नेगोसिएसन गर्छ आमामामामा यहाँनिर अब केयरटेकर ल्याउनुको लागि। सभासदहरूले त ढोङ रच्यो रच्यो यहाँनिर राजीनामा दिएको जस्तो गरेर, त्यो माथि अझै अर्को ढोङ्गी कलकत्ता गएर चाहिँ केयरटेकर ल्याउने अरे यहाँ कुन आधारमा? को हो विमल गुरुङ? के विमल गुरुङ यहाँको अहिले सत्ताधारी हो? के विमल गुरुङ समस्त गोर्खा जातिको अभिभावक हो? के विमल गुरुङले अहिले यहाँनिर आन्दोलनको नेतृत्व गर्दैछ? केही गरेको छैन होइन, कुनै एङ्गल मिल्दैन विमल गुरुङसँग। अनि फेरि बाठे जातिगत मुद्दा कुरा गर्छ कलकत्ता गएर। अनि सांसद र सदन चाहिँ यही भोट बेच्ने साधन मात्रै। खै सांसद अहिलेसम्म चुपचाप छ, सदन चलिरहेछ, सांसदको अत्तो पत्तो छैन, कसैको फेरि सांसदतर्फ छिरिक्कै पनि छैन हौ, सवाल जवाब दबाब प्रश्नहरू केही छैन। अनि कुरा गर्छ जातिगत मुद्दाको। अनि यता फेरि कलकत्ता गएर केयरटेकरको कुरा गरेपछि अब आउने 2 तारिक चाहिँ विमल गुरुङले अल पार्टी मिट चाहिँ के को लागि राख्छ? अब नयाँ आइएएस आउँदैछ के एज केयरटेकर, लु है सनाई बाजा गाजा गरेर चाहिँ स्वागत गर्नुपर्छ भन्नुको लागि चाहिँ अल पार्टी मिट राखेको हो। के साह्रो ढोङ हो यो ढोङ्गीहरूको। अब जनता जाग्नुपर्छ है, जाग्नुपर्छ।
म त्यो नम्र भावले लिसाइलो भएर एक मौका दिनुहोस् न भनेको जस्तो म त्यो तरिकाले कसैलाई भन्नेवाला छुइनँ, किनभने सबैको दायित्व हो, सबैको जिम्मेवारी हो गोर्खाल्यान्ड विषयमा। पहिलो स्टेप, अब यो धन्दाकारी नेताहरू अनि यिनीहरूको पार्टी, यिनीहरूको कार्यक्रमहरू सबै बहिष्कार गर्नुपर्छ जनताले। जसरी 86देखि नै यता गोरा मोमोले गोरा मोमो विरोधीहरू सबैलाई बहिष्कार गर्यो, अनि 7देखि नै यता गोजा मोमोले गोजा मोमोको विरोधीहरूलाई बहिष्कार गर्यो। अब यो धन्दाकारीहरूलाई जनताले नि बहिष्कार गर्नुपर्छ हो, पर्छ। बाटोमा निस्केर नेताहरूलाई भ्याकुरा खेदाइ गर्नु, घर तोडफोड गर्नु, गाडी तोडफोड गर्नु होइन। घरमै बसी बसी डेमोक्रेटिक वेमा, नन भाइलेन्ट वेमा बहिष्कार गर्नुपर्छ यो धन्दाकारीहरूलाई। सरकारको नजरमा यिनीहरू नचल्ने दोवानी हो, यिनीहरू खालि भोट प्याकेट मात्रै हो। अब जनताको नजरमा नि यिनीहरूलाई नचल्ने दोवानी बनाउनु पर्यो नि। यति त गर्नुहोस् जनता। अझै पनि आँखा चिम गरेर खालि होइन हौ गोजा मोमो गोरा मोमो छँदैछ यिनीहरूले ल्याउँछ भन्ने। बुझ्नुहोस् न हौ, बुझ्नुहोस्, कति बाटो देखाउनु। एटलिस्ट सुरु त गर्नुहोस् बहिष्कारको कार्यक्रम, त्यहाँबाट पो गोर्खाल्यान्डको पहल हुन्छ त। त्यसै कारण भनेको एकखेप त कोसिस गर्नुहोस् न हौ जनता। हामीले त कसैकोबाट पैसा थापेर गोर्खाल्यान्डको ढोङ गरेको छैनौँ नि यहाँनिर। अब यही केयरटेकर ल्याउने विषयमा कसरी आउँछ केयरटेकर? जिटिए पहिला खारिज हुनु पर्यो नि। जिटिए खारेज गरेर चाहिँ फर्दर टाइमिङ केयरटेकर राख्यो भने it's okay भन्नु, पहल हुन्छ नि त गोर्खाल्यान्डको, पहल गर्नु सक्छ नि त हामी। तर यता जिटिए पनि खारेज गरेको छैन, सभासदहरूले पनि राजीनामाको ढोङ मात्रै गरिरहेछ, यता फेरि अफिसियल केयरटेकर ल्याउने भन्छ। यो त म्यान्डेटको उल्लङ्घन भएन। अनि यसमा पनि जसको जिटिएमा केही सहभागी छैन उनीहरू आतुर हतार सरकारसँग बातचित गर्नुको लागि। यस्तो ढोङ्गीहरूलाई चाहिँ पन्साउनु पर्छ, पन्साउनु पर्छ, बहिष्कारबाट पन्साउनु पर्छ। यो पहिलो स्टेप, ताकि यहाँको धन्दाकारीहरूको अब धन्दा बन्द होस् न। किनभने अलग राज्य गोर्खाल्यान्ड धन्दा होइन नि त हौ, हाम्रो संवैधानिक न्याय हो नि त हौ। हाम्रो संवैधानिक मुद्दा, संवैधानिक न्यायलाई चाहिँ कति दिनसम्म धन्दामा परिणत गरेको चाहिँ हामी हेरिरहने अनि हामी नै साथ दिने फेरि। त्यसै कारण निवेदन छ एकखेप जनतालाई, यो धन्दाकारीहरूलाई चाहिँ अब बहिष्कार गर्नुपर्छ।